रासोपाको पहिलो महाधिवेशन आजबाट चितवनमा सुरु हुँदै संशोधित विधान पारित गर्दै 158 सदस्यीय केन्द्रीय समिति बनाइने केन्द्रीय समिति बैठकको निर्णय। प्रदेश सरकारका नयाँ बजेटमा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता, निशुल्क उपचार, बीमा, पोषण र प्रोत्साहन कार्यक्रमलाई निरन्तरता। बैंकका सीईओको तलब भत्तामा अंकुश, निर्धारणको आधार सम्पत्ति र कार्यक्षमता। इजरायलद्वारा लेबनानमा आक्रमण जारी राखेपछि हर्मुज जलमार्ग पुनः बन्द, जहाजहरू जोखिममा पर्ने इरानको चेतावनी। र विश्वकप फुटबलमा आइभरी कोस्टलाई हराउँदै जर्मनी नकआउट चरणमा प्रवेश, नेदरल्यान्ड्सद्वारा स्विडेन पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
रासोपाको आज सुरु हुने पहिलो राष्ट्रिय महाधिवेशनको अघिल्लो दिन हिजोदेखि नै उद्घाटन स्थल गेस्ट हाउसमा चौर चहल पहल बाक्लिएको छ। मञ्च निर्माण लगायत सबै तयारी पूरा भएको आयोजकले जनाएका छन्। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहको तस्बिरसहितको महाधिवेशन लोगो अंकित बोर्ड उद्घाटन स्थलमा टाँगिएको छ। तयारी चलिरहँदा नाचगान र फोटो भिडियो खिच्न पार्टीका समर्थक तथा शुभचिन्तकको भिड देखिन्थ्यो। त्यहाँ काठमाडौँ लगायत विभिन्न जिल्लाका प्रतिनिधि भेटिएका छन्। कोही बासको व्यवस्था गर्न तल्लीन थिए भने कोही बासको व्यवस्था गरेर महाधिवेशनको माहौल निहाल्दै थिए। महाधिवेशनमा विभिन्न पदमा उठ्ने योजना बनाएकाहरू परिचय गर्न र मत माग्न पनि व्यस्त देखिन्थे। धेरै इष्टमित्र चितवनमा भएका कारण आफू आफन्तको घरमै बस्ने गोर्खाको महाधिवेशन प्रतिनिधि सरोज पोखरेलले बताए। गोर्खाबाट 33 जना प्रतिनिधि महाधिवेशनमा सहभागी हुँदैछन्। गोर्खामा पार्टीको संस्थापक हुन् शारदा पराजुली। उनले पहिलो पटक महाधिवेशन प्रतिनिधि भएर पार्टीको सबभन्दा ठूलो कार्यक्रममा आउन पाउँदा गौरवान्वित भएको बताइन्। पार्टीलाई हामीले जनमानसमा स्थापित गर्न दुःख गर्यौं, अब महाधिवेशन गरेर झनै व्यवस्थित रूपमा अगाडि बढ्नेछौँ, शारदाले भनिन्। डोटीबाट आइपुगेका महाधिवेशन प्रतिनिधि नरेन्द्र खड्काले गर्मी कार्यक्रममा भए पनि पार्टी जीवनको महत्वपूर्ण क्षण भएका कारण खुसी लागेको बताएका छन्। रासोपाले पार्टीको पहिलो महाधिवेशन उद्घाटन सत्रमा विभिन्न दलका प्रमुखलाई पनि निमन्त्रणा पठाएको छ। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीको प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका दल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, जनमत पार्टीका डाक्टर सीके राउत लगायतलाई आमन्त्रण गरेको जानकारी दिए।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनले 158 सदस्यीय केन्द्रीय समिति चयन गर्ने भएको छ। रासोपाको हिजो भरतपुरमा बसेको अन्तिम केन्द्रीय समिति बैठकले संशोधित विधान पारित गर्दै 158 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरेको हो। जसमध्ये सभापति सहित 99 सदस्यीय निर्वाचन प्रक्रियाबाट टुङ्गो लाग्नेछ भने 52 जनालाई सभापतिले मनोनित गर्ने व्यवस्था गरिएको छ। 7 प्रदेशका सभापतिहरू स्वत केन्द्रीय सदस्यमा मनोनित हुने रासोपाको विधान मस्यौदा सुझाव समिति तथा सचिवालय सदस्य नेता गणेश पराजुलीले जानकारी दिए। केन्द्रीय समितिको अन्तिम बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता पराजुलीले समावेशीको सिद्धान्तलाई सबै तहमा समेट्ने गरी विधानले सम्बोधन गरिएको बताए। उनका अनुसार एउटा प्रदेशबाट 5 जना केन्द्रीय सदस्य सुनिश्चित गर्दै गर्दा 2 जना अनिवार्य महिला गरिएको छ। जनसंख्याका आधारमा प्रदेश अन्तर्गतको सदस्यता सुनिश्चित समेत गरिएको पराजुलीले बताए। रासोपाको संशोधित विधान अनुसार 19 जना पदाधिकारी हुनेछन्। यसैबीच रासोपाका सभापति रवि लामिछानेले केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै पार्टीमा आन्तरिक लोकतन्त्रलाई आफूले विशेष महत्व दिएको बताएका छन्। उनले भने,
पार्टीको आन्तरिक लोकतन्त्र हाम्रा लागि असाध्यै धेरै महत्त्वपूर्ण कुरा हो। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको निमित्त सभापतिका रूपमा, संस्थापक सभापतिका रूपमा कति भूमिका निर्वाह गर्न सके सकिन त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको विषय होला। तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र यो कुनै कम्प्रोमाइज गर्ने विषय होइन। मैले त्यसमा कहिले पनि कम्प्रोमाइज नगर्ने वचनबद्धता प्रकट गरेको छु र म त्यसमा खरो उत्रने प्रयास आफ्नो राजनीतिक जीवनभरि गरिरहनेछु।
बैठकमा बोल्दै सभापति लामिछानेले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति रासोपा प्रतिबद्ध रहेको बताए। उनले भने,
र भोलि आउने केन्द्रीय समितिलाई यो सङ्घारमा उभिएर म यहाँहरूलाई यति भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विभिन्न परिवर्तन, देशको संविधान, यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउँदा भएका त्याग, बलिदान, सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट हामी कहिल्यै विमुख हुने छैनौँ।
यस्तै पार्टीका प्रवक्ता मनिष झाले पार्टी सदस्य 5 लाख नआएको जानकारी दिए। उनका अनुसार महाधिवेशनमा 3918 जना प्रतिनिधि सहभागी हुनेछन्। त्यस्तै जिल्ला सुरक्षा समितिले महाधिवेशनको सुरक्षाका लागि चारवटै सुरक्षा निकायको संयुक्त योजनामा सुरक्षा तैनाथी बढाइने जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय महाधिवेशन आगामी मंगिर अन्तिम साता गर्ने भएको छ। राप्रपाको पछिल्लो कार्यसमिति बैठकले मंगिर 26, 27 र 28 गते काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरिएको राप्रपाले जनाएको छ। महाधिवेशन अघि आगामी भाद्र मसान्तभित्र जिल्ला अधिवेशन गर्ने, असोज 15 गतेदेखि असोज 28 गतेसम्म 7वटै प्रदेशको प्रदेश अधिवेशन गर्ने तथा कार्तिक 11 गतेदेखि कार्तिक 30 गतेसम्म महाधिवेशन प्रतिनिधि छनौट गर्ने तालिका समेत राप्रपाले बनाएको छ। यसैबीच राप्रपाले वर्तमान सरकारको कार्यशैलीप्रति प्रश्न उठाएको छ। कार्यसमिति बैठकका निर्णय सार्वजनिक गर्दै सो पार्टीका अध्यक्ष लिङ्गदेनले संसदीय मर्यादा विपरीत प्रधानमन्त्रीले काम गर्न खोजेको आरोप लगाएका छन्।
प्रधानमन्त्री स्वयंले नै संसदीय प्रजातन्त्रको आधारभूत मान्यतालाई लत्याउँदै जनताका प्रतिनिधिहरूको थलो संसदप्रति उत्तरदायी नरहने शैलीमा प्रस्तुत हुनु विडम्बनापूर्ण छ। सामाजिक सञ्जालका एल्गोरिदममाथि सङ्गठित रूपमा नियन्त्रण जमाउँदै जुनसुकै क्रियाकलाप गरे पनि सरकारको नियत सही रहेको र रचनात्मक आलोचना गर्नेहरू सबै देशको अहित चाहनेहरू हुन् भन्ने विभाजनकारी भाष्य स्थापित गरी त्यसैको आडमा चरम अपारदर्शी र अनुत्तरदायी शासन शैली अङ्गीकार गर्न खोजिँदैछ।
राप्रपाले सरकारको अनियमित र अनधिकृत ढंगको कार्यकारी भूमिकाको अभ्यास घातक रहेको बताएको छ। अध्यक्ष लिङ्गदेनले भने,
नितान्त सहयोगी भूमिकामा रहनुपर्ने प्रधानमन्त्री र मन्त्रीका तिनै सल्लाहकार र स्वकीय सचिवहरूले सिंहदरबारबाट अनियन्त्रित र अनधिकृत ढङ्गबाट कार्यकारी भूमिका अभ्यास गरिरहेको निजामती कर्मचारी संयन्त्र मात्र नभई स्वायत्त संवैधानिक निकायहरू समेतलाई डर, धाक र धम्की दिइने गरेको समाचारहरू दिनहुँ जसो सार्वजनिक भइरहेका छन्। सामान्य जस्तो लागे पनि यो प्रवृत्ति घातक र अनुचित छ भन्ने राप्रपाको ठहर छ।
यसैबीच राप्रपाले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता नागरिकका आधारभूत विषयमा समेत लगाइएको अनुचित कर फिर्ता लिन सरकारसँग माग गरेको छ। त्यस्तै जनताको जीवनयापन सहज बनाउन तत्काल मूल्यवृद्धि नियन्त्रण एवं बजारको प्रभावकारी अनुगमन गर्न राप्रपाले माग गरेको छ।
बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत सीईओको तलब भत्ता लगायत सुविधामा नियामक निकाय राष्ट्र बैंकले कडाई गरेको छ। बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतको तलब भत्ता तथा अन्य सुविधा सम्बन्धी मार्गदर्शन 2083 जारी गरेर राष्ट्र बैंकले सीईओको तलब भत्ता तथा अन्य सुविधामा अंकुश लगाएको हो। सीईओले पाउने कुल पारिश्रमिकलाई निश्चित तलब भत्ता, कार्य सम्पादनमा आधारित पारिश्रमिक र अन्य सुविधा गरी तीन प्रकारमा विभाजन गरिएको छ। नयाँ मार्गदर्शन अनुसार वाणिज्य बैंक, विकास बैंक, फाइनेन्स कम्पनी र लघु वित्तका सीईओको तलब भत्ता सञ्चालक समितिबाट उपसमिति गठन गरी त्यसको सिफारिसका आधारमा मात्र निर्धारण गर्नुपर्नेछ। सीईओको योग्यता अनुभवसँगै बैंकको पुँजीको प्रतिफल दर, कर्जा, लगानी तथा निक्षेपको आकार, सञ्चालन मुनाफा, भविष्यमा व्यवसाय वृद्धि सम्भावना र जोखिम व्यवस्था पनि पारिश्रमिक निर्धारणको आधार बनाउनु पर्ने मार्गदर्शनमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाहरूमा प्रमुख कार्यकारी अधिकृतको तलब भत्ता तथा अन्य आर्थिक सुविधाहरूको निर्धारण सम्बन्धमा एकरूपता कायम गर्न मार्गदर्शन जारी गरिएको राष्ट्र बैंकका प्रवक्ता गुरूप्रसाद पौडेलले बताए। जोखिम व्यवस्थापन र संस्थागत सुशासन प्रवर्धन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले मार्गदर्शन जारी गरिएको छ। उनले भने, सीईओको तलब भत्ता तथा अन्य आर्थिक सुविधा स्पष्ट तथा वस्तुनिष्ठ रूपमा निर्धारण गरी पारिश्रमिक संरचनालाई संस्थाको वित्तीय अवस्था, जोखिम स्तर, कार्य सम्पादन, नियामकीय पालना तथा दीर्घकालीन स्थायित्वसँग आबद्ध गर्दै वैज्ञानिक, पारदर्शी र उत्तरदायी बनाउन खोजिएको छ। नयाँ व्यवस्था अनुसार अब वाणिज्य बैंकका सीईओको तलब भत्ता गत वर्षको कुल सम्पत्तिको बढीमा 0.015% वा विगत 3 आर्थिक वर्षको कर्मचारीको खर्चको औसत 2% मध्ये जुन कम हुन्छ त्यति निर्धारण गर्नुपर्नेछ। यसअघि सीईओको तलब भत्ता गत वर्षको कुल सम्पत्तिको बढीमा 0.025% थियो। मार्गदर्शनमा सीईओलाई कार्य सम्पादनका आधारमा थप सुविधा दिन सकिने व्यवस्था छ, तर यस्तो सुविधा वार्षिक तलब भत्ताको 20% भन्दा बढी दिन पाइने मार्गदर्शनमा उल्लेख छ। यसको अर्थ कार्य सम्पादन राम्रो छ भनेकै भरमा धेरै सुविधा दिन नपाइने भएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएका छन्। अस्पताल स्तरोन्नति, महिला तथा बालबालिका स्वास्थ्य, प्रविधि मैत्री सेवा विस्तार, टेलिमेडिसिन, पोषण र दुर्गम क्षेत्रमा विशेषज्ञ सेवा पुर्याउन जस्ता कार्यक्रमहरू बजेटमा समावेश छन्। सीमान्तकृत, विपन्न तथा वृद्ध वृद्धालाई लक्षित गर्दै निशुल्क उपचार, बीमा, पोषण र प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइएको छ। कान्तिपुर कर्मीले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएका छन्। सबैजसो प्रदेश सरकारले शहरका प्रादेशिक अस्पताल स्तर उन्नति गर्दै आधुनिक स्वास्थ्य सेवा उपलब्ध गराउने भनेका छन्। ग्रामीण क्षेत्रमा स्वास्थ्य पूर्वाधार विकासलाई पनि जोड दिएका छन्। 1 असारमा सार्वजनिक गरिएको प्रदेश सरकारको बजेटमा दुर्गम क्षेत्रमा विशेषज्ञ चिकित्सा सेवाका लागि रकम छुट्याइएको छ। कोशी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै 3 अर्ब 61 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सरकारले अस्पतालको स्तर उन्नति, महिला तथा बालबालिका स्वास्थ्य, विद्यालय नर्सिङ सेवा, कृत्रिम बौद्धिकता, एआई आधारित क्षयरोग परीक्षण तथा आयुर्वेद सेवाको विस्तारलाई बजेटका प्रमुख प्राथमिकता बनाएको छ। त्यसैगरी मध्य प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा 5 अर्ब 95 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। पूर्वाधार विकासपछि मध्य प्रदेश सरकारले सबैभन्दा बढी बजेट स्वास्थ्य क्षेत्रमा राखेको हो। मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारा दिँदै स्थानीय तहको सहलागतमा प्रदेशका सबै वडामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना गर्ने र स्वास्थ्य उपकरण खरिद गर्ने भनिएको छ। प्रदेशका नागरिकले विशिष्टकृत उपचारका लागि अन्यन्त्र जानुपर्ने बाध्यता अन्त्य गर्न प्रादेशिक अस्पताल जनकपुरलाई मुटु, मृगौला र क्यान्सर रोगको उपचार सेवा सहितको सुविधा सम्पन्न शिक्षण अस्पतालमा स्तर उन्नति गरिने प्रदेश सरकारले जनाएको छ। सर्पदंशको उपचारलाई सर्वसुलभ बनाउन आधारभूत स्वास्थ्य केन्द्रहरूमा एन्टी स्नेक भेनम सहितको सर्पदंश उपचार केन्द्र विस्तार गर्न बजेट विनियोजन गरिएको छ। यसैगरी बागमती प्रदेश सरकारले बजेटमा योग र ध्यानलाई समेटेको छ। हेटौडा 16 शक्ति डाँडामा आरोग्य भवन निर्माण गर्ने योजना सरकारले ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले गत सोमबार प्रस्तुत गरेको बजेटमा प्रदेशका अस्पताल साधन स्रोत र उपकरणबाट सक्षम बनाउनका लागि CT scan, MRI, cath lab, hemodialysis जस्ता उपकरण उपलब्ध गराएर प्रादेशिक अस्पतालहरूबाट गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उल्लेख छ। यसैगरी गण्डकी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै 3 अर्ब 31 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। प्रादेशिक जनस्वास्थ्य सुधार, पूर्वाधार विकास र नागरिकको आधारभूत स्वास्थ्य सेवामा पहुँच बढाउने लक्ष्य सहित सरकारले बजेट ल्याएको आर्थिक मामिला मन्त्री जित बहादुर शेरचनले बताए। सरकारले विशेषज्ञ तथा विशिष्टकृत स्वास्थ्य सेवाको विस्तारका लागि प्रादेशिक जनरल तथा सरुवा रोग अस्पताल र कास्की स्थित गण्डकी आयुर्वेद अस्पतालको भवन निर्माण गर्न 6 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। दुर्गम र स्थानीय स्तरमै भरपर्दो स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले नवलपुरको मध्यबिन्दु प्रादेशिक अस्पताल र गोरखा अस्पतालमा सिटी स्क्यान मेसिन खरिदका लागि 10 करोड बजेट विनियोजन गरिएको छ। त्यस्तै लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रको विकासमा 5 अर्ब 65 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। प्रदेश सरकारको समग्र बजेटको यो रकम 14.15% हो। प्रदेश गौरवको आयोजनाका रूपमा निर्माण भइरहेको लुम्बिनी प्रादेशिक अस्पताल र अन्य अस्पतालको पूर्वाधार निर्माणका लागि 2 अर्ब 12 करोड रकम विनियोजन गरिएको छ। अन्य प्रमुख स्वास्थ्य संस्थाको भवन निर्माण तथा उपकरण व्यवस्थापनमा समेत प्राथमिकताका साथ बजेट विनियोजन भएको छ। उता कर्णाली प्रदेश सरकारले सुर्खेत स्थित प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने योजना अघि सारेको छ, जसका लागि 23 करोड 65 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। ग्रामीण महिला स्वास्थ्य स्वयंसेविकाको प्रोत्साहन भत्ता 100% वृद्धि गरी वार्षिक 24,000 रुपैयाँ पुर्याइएको छ। प्रदेश सरकारले क्यान्सर, मुटु, मृगौला र अल्जाइमर जस्ता जटिल रोगका बिरामीको उपचार सहायताका लागि 2 करोड 50 लाख रुपैयाँ छुट्याएको छ। विपन्न नागरिकलाई निशुल्क रगत उपलब्ध गराउने योजनालाई पनि आगामी वर्षको बजेटमा समेटिएको छ। दैलेखमा मृगौला डायलिसिस सेवा विस्तार गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको आर्थिक मामिला तथा योजना योजना मन्त्री राजीव विक्रम शाहले बताए। उनका अनुसार दुर्गम क्षेत्रमा टेलिमेडिसिन सेवा, ई हेल्थ स्वास्थ्य शिविर लगायत कार्यक्रम सञ्चालन गर्न 4 करोड 39 लाख रुपैयाँ बजेट छुट्याइएको छ। र सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री विक्रम सिंह धामीले बजेट वक्तव्यमा उल्लेख गरे अनुसार मुख्यमन्त्री स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम सञ्चालन गरेर प्रदेश सरकार मातहतका अस्पतालहरूलाई प्रयोगशाला, आकस्मिक सेवा, शल्यक्रिया तथा सघन उपचार कक्ष, फार्मेसी, रेडियोलोजी विभाग लगायतका अत्यावश्यक सेवालाई थप स्तर उन्नति गर्न बजेट विनियोजन गरिएको छ। सेती प्रादेशिक अस्पताल र लम्कीचुहा, महाकाली, टिकापुर, बैलपाटा, जोगबुडा प्रादेशिक अस्पतालमा डायलिसिस सेवा सुदृढ गर्न शैया थप्ने भएको छ। साथै जिल्ला अस्पतालहरूमा समेत न्यूनतम 2 शैया डायलिसिस सेवा विस्तार गर्न बजेट विनियोजन गरिएको छ। सेती, महाकाली र टिकापुर प्रादेशिक अस्पताललाई एक एक शैया तथा अछाम, बझाङ, बाजुरा, बैतडी, डोटी र दार्चुला जिल्ला अस्पताललाई 25 देखि 50 शैया क्षमतामा स्तर उन्नति गर्ने बजेट वक्तव्यमा उल्लेख छ।
कान्तिपुर सविस्तार।
आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा सरकारले दार्चुलाको उत्तरी टिङ्कर नाकासम्म जोड्ने खलङ्गा टिङ्कर सडकलाई विशेष प्राथमिकता दिएको दावी गरे पनि 12 करोड 99 लाख रुपैयाँ मात्र विनियोजन गरेको छ। महाकाली करिडोर अन्तर्गत पर्ने तुषारपानी कोठेधारा टिङ्कर सडक खण्ड नेपाली सेनाले निर्माण गरिरहेको छ। सरकारले 2077 देखि सो सडक निर्माणलाई उच्च प्राथमिकतामा राख्दै आएको दावी गरे पनि बजेट विनियोजनमा कन्जुस्याइँ गर्दै आएको स्थानीयको गुनासो छ। ब्यास गाउँपालिकाका स्थानीय हर्कसिंह विष्ट भन्छन्, हरेक वर्ष टिङ्कर सडकलाई उच्च प्राथमिकता दिएको सुनिन्छ, तर बजेट हेर्दा त्यस्तो देखिँदैन। सरकारको बोली र व्यवहार मिलेको छैन। यसपटकको बजेटले पनि सीमावासीलाई निराश बनाएको ब्यास गाउँपालिकाका अध्यक्ष मंगल सिंह धामीले बताए।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। मोबाइल प्रविधिको पाँचौं पुस्ता 5G प्रविधि भित्र्याउन सरकार, दूरसञ्चार नियामक र सेवा प्रदायक सबै इच्छुक देखिएका छन्। विश्वका 130 देश र दक्षिण एसियाका अधिकांश ठाउँमा व्यावसायिक रूपमै सुरु भइसकेको 5G प्रविधि नेपाल पनि आवश्यक ठानिएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले 5G का लागि फ्रिक्वेन्सी निर्धारण गरी लिलामी अक्सनको तयारी गरेको जनाएको छ। नेपाल टेलिकमले स्पेक्ट्रम पाउन साथ प्रमुख नगरपालिकाहरूबाट यो सेवा सुरु गर्ने आन्तरिक निर्णय भइसकेको जनाएको छ। एनसेलले पनि केही वर्ष अघिदेखि नै पटक पटक स्पेक्ट्रम माग गर्दै आएको छ। सूचना तथा सञ्चार मन्त्रालय समेत स्मार्ट सिटी र आधुनिक सञ्चारका लागि 5G महत्त्वपूर्ण आधार भएको औल्याएको छ। प्रविधि पत्रकार मञ्च टीजेएफले आयोजना गरेको नेपालको वर्तमान दूरसञ्चार अवस्था विषयक अन्तर्क्रियामा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक एवं प्रवक्ता मिनप्रसाद अर्यालले 5G का लागि आवश्यक फ्रिक्वेन्सी निर्धारण भइसकेको जानकारी दिएका छन्। देशका मुख्य सहरमा 5G सेवा सुरु गर्ने निर्णय भइसकेको नेपाल टेलिकमका उपप्रबन्धक राजेन्द्र दुलाल र वरिष्ठ व्यापार अधिकृत प्रकाश चन्द्र सिग्देलले पनि अवगत गराएका छन्। टेलिकमले 3-4 वर्ष अघि नै विभिन्न सहरमा यसको परीक्षण गरिसकेको र हाल आफूहरू फ्रिक्वेन्सी प्राप्त हुने पर्खाइमा रहेको उनको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकासँग आगामी चरणको वार्ताको तयारी चलिरहेका बेला इरानले हर्मुज जलमार्ग बन्द गरेको छ। इरानी सञ्चार माध्यम मेहर न्युज एजेन्सीका अनुसार इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्स IRGCले हिजो हर्मुज जलमार्ग बन्द भएको घोषणा गरेको हो। इरान र अमेरिकाबीच गत बुधबार भएको सम्झौतामा 60 दिनको अवधिका लागि हर्मुज जलमार्गलाई शुल्करहित र खुला राख्ने उल्लेख गरिएको थियो। 60 दिनभित्र नयाँ विस्तृत वार्ता गर्ने पनि सो 14 बुँदे समझदारीमा उल्लेख थियो। सो समझदारीमा लेबनानसहित सबै मोर्चामा युद्ध अन्त्य गर्ने, इरानलाई यस अवधिमा स्वतन्त्र रूपमा तेल बिक्री गर्न दिइने, 60 दिने अवधिमा हुने वार्तापछि इरानमाथिको प्रतिबन्ध पूर्ण रूपमा हटाइने, इरानले आणविक हतियार कार्यक्रम बन्द गर्ने प्रतिबद्धता व्यक्त गर्ने लगायतका बुँदाहरू उल्लेख गरिएका थिए। तर इजरायलले लेबनानमा आक्रमण जारी राखेपछि इरानले हर्मुज जलमार्ग बन्द गरिएको घोषणा गरेको हो।
कान्तिपुर डायरीमा अब खेल समाचार। जर्मनीले गैराती विश्वकप फुटबलमा आइभोरी कोस्टलाई 2-1 गोलले पराजित गरेको छ। क्यानाडाको टोरन्टो समूह ई को खेलमा आइभोरी कोस्टलाई पराजित गरेपछि जर्मनी नकआउट चरणमा प्रवेश गरेको हो। यसअघि जर्मनीले पहिलो खेलमा कुराकाओलाई 7-1ले पराजित गरेको थियो। त्यस्तै नेदरल्यान्ड्सले विश्वकप फुटबलको समूह एफ को खेलमा स्विडेनलाई 5-1 गोल अन्तरले पराजित गरेको छ। अमेरिकाको ह्युस्टनमा भएको खेलमा जितसँगै नेदरल्यान्ड्सले उपाधिको दावेदारी पनि प्रस्तुत गरेको छ। यस्तै अहिले इक्वेडर र कुराकाओबीच प्रतिस्पर्धा जारी छ।
अब कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।